Hello hello, finally my travels new vlog Gore Jathai YouTube channel. So आजको एकदम सुन्दर भ्यूहरू तपाईहरुलाई मैले देखाउने कोसिस गर्नेछु। र यो चाहिँ कतारको बाटो चाहिँ एकदम सुन्दर छ है साथीहरू, एकदम राम्रो छ। यता सानो गाडी र यहाँनिर एउटा गाडी चाहिँ लौ लौ बिग्रियो जस्तो छ हैन, यहाँनिर हेर्नुहोस् है। र बाटो चाहिँ एकदमै हेर्नु न है, टक्क लाएर यो मैले जुन देखाइरहेको चाहिँ बाटो चाहिँ तरकको, उता हेऱ्यो भने त्यो सानो ट्र्याकमा चाहिँ सानो गाडीहरू दौडिन्छन् भने यता ठुलो गाडी यस्तै छ साथीहरू। हेर्नुहोस् न गर्मी, यता हेऱ्यो भने मरुभूमि। सो यो मेरो गाडी होइन, यस्तै छ। कोही कहिले दुःख कहिले सुख, जिन्दगी यस्तै छ साथीहरू। कहिले त दुःखको घोरेटो छ भने कहिले सुखै छ है। यस्तै छ यी ड्राइभर लाइफ, कहिले सुख कहिले दुःख चाहिँ भइहाल्छ। अरूभन्दा पनि कतारमा चाहिँ बाटोको लागि चाहिँ बेस्ट छ। हुन त युरोपमा जस्तो छैन, तर युरोपमा भन्दा पनि अझै राम्रो बाटोहरू, हरियाली नभए पनि त्यस्तो बाटो बनेको छ। So it's very beautiful in roads and I love it Qatar. किनभने मलाई कतार धेरै मनपर्छ। म पहिलोचोटि नै कतार आएको थिएँ र कतारमै धेरै वर्ष बिताइयो। सो कतारका केही रमाइला बाटोहरू हेर्दा अझै रमाइलो लाग्छ, किनभने पहिला यो बाटो सानो थियो र अहिले तपाईँको यस्तो बनाएको छ कि यति डेभलप भएको छ कतार। अलिकति भनौँ न, यो चाहिँ मभन्दा अगाडि यहाँ एउटा गाडी छ, यसले चाहिँ यो फोहोर बोक्ने गाडी हो होइन। यो जताततै कहाँ कहाँ फोहोर जम्मा गरेको छ, उठाएर हिँड्ने गर्छ। यस्तै छ साथीहरू, के गर्ने दुःख सुख है, जिन्दगी यस्तै चलिरहेछ। सो बाटो चाहिँ यहाँ कता जाने के गर्ने भनेर पुरै लेखेको हुन्छ बाटोमा एकदमै। यसले हेर्नुहोस्, एक्जेक्ट कता जाने हो, कुन ठाउँ जाने हो भनेर यहाँ लेखेको हुन्छ। यो गर्मीमा धेरै टायर पङ्चर हुने गर्छ, किनभने टायर चाहिँ कन्डिसन हुनुपर्छ। सो यहाँनिर पनि एउटा गाडीको टायर पङ्चर भएको रहेछ, चेन्ज गरेछन् मेकानिकहरू। त्यही भएर पहिला नै राम्रो टायर राख्दा राम्रो जस्तो लाग्छ, किनभने गर्मी पनि त्यत्तिकै हुन्छ अनि रोड पनि अब राम्रो भएको कारण गाडी पनि धेरै रन भएको हुन्छ अनि टायर पनि तातिन्छ। तातिने क्रममा यहाँको तापक्रममै त धेरै छ, त्यो भएको कारणले चाहिँ गर्दा अलिकति टायर पड्किने धेरै सम्भावना छ, पड्किन्छ पनि। त्यही भएर पहिले नै टायर कन्डिसन चाहिँ राम्रो राख्नुपर्ने हुन्छ, ताकि टायर पङ्चर भयो भने दुःख पाइन्छ नि त, ड्राइभरलाई त धेरै दुःखै हुन्छ। यस्तै छ। यता हेऱ्यो भने एकदम मरुभूमि छ है साथीहरू। हुन त कतारमा सधैँ जताततै मरुभूमि छ भन्न मिल्दैन, अब कतिपय ठाउँ चाहिँ एकदम सुन्दर, एकदमै राम्रो पनि छ है। है दुःख सुख म चाहिँ यहाँ ट्याक्क लाएर यहाँ यसरी ड्राइभ गरिरहेको छु। सो यस्तै छ होइन। भने सानो यो छोटो अनि मिठो अन्डरग्राउन्ड आउँदैछ। अन्डरग्राउन्ड जस्तै यता जाने बाटो कहाँ जाने हो यहाँ लेखेको छ, पहिल्यै बोर्डमा लेखेको थियो। र कतार आउँदै हुनुहुन्छ भने है बाटो चाहिँ एकदम राम्रो छ, तर मिस्टेक चाहिँ गर्नु हुँदैन। मिस्टेक गऱ्यो भने धेरै लङ घुम्न पर्ने हुन्छ, लेखेकै हुन्छ कहाँ जाने भनेर। यो अन्डरग्राउन्ड हो। अन्डरग्राउन्ड यस्ता साना साना अन्डरग्राउन्ड त धेरै भेटिन्छ, तर कतिपय ठाउँ चाहिँ धेरै लामो पनि अन्डरग्राउन्ड छ। सो यहाँ ब्रिज, यहाँभन्दा माथि चाहिँ राउन्ड बोर्ड होइन, त्यस्तो खालको छ। र यहाँ पानी परेर पानी कहाँ जान्छ भन्नुहोला, यसरी टक्क लाएर यहाँ पानी जम्मा हुने ठाउँ बनाइदिएको छ। एकदम राम्रो छ है बाटोहरू। यहाँ चाहिँ सरसफाइ, बाटोमा यो केही देखिँदैन, ल हेर्नु कचरा भन्ने कतै छैन। यहाँ धेरै ट्रकहरू मात्रै गुड्छन् यो बाटोमा, र पनि एकदम राम्रो छ। यता यो सानो गाडीहरू गुड्ने गर्छ, त्यहाँ लगभग लगभग गाडी धेरै नै स्पिड हुन्छ त्यो बाटोमा चाहिँ। यो हाम्रो तर्फमा चाहिँ 80 स्पिड लिमिट राखिदिएको छ। अब त्यसमा रिस्क लिएर चलाउने हो। अब 80 भन्दा माथि 100 देखि लिएर 90 कतिसम्म गुराउँछन् साथीहरू, गुराउँछन्। गुराउनेले अब त्यस्तै हो, क्यामेरा हेर्ने गुराउने चाहिँ हुन्छ, तर रुल्स अनुसार लिमिटेड चाहिँ 80 छ, 80को स्पिड छ। र यो धर्का जुन धर्का देख्नु भएको छ, यो धर्का पनि फलो गरेर हिँड्नुपर्ने हुन्छ, फाइन आउँछ। मैले धेरैजना साथीहरूलाई भन्ने गरेको छु होइन, यो फलो गरेन भने यसको पनि धेरै साथीहरूलाई चाहिँ फाइन आएकै कारण मैले भन्दैछु। सो गाह्रो छ यता हेऱ्यो भने यस्तै छ। आजको यो सानो अनि छोटो अनि मिठो भ्लगमा तपाईँहरूलाई ट्राभल भ्लग होइन, कतार रोड मैले देखाउने कोसिस गरेको छु। धेरै ठाउँको देखाउन नसके नि थोरै ठाउँको मैले हजुरहरूलाई प्रत्यक्ष देखाउने कोसिस गरेको छु। होइन, हेर्नु न है, गर्मी छ, सबैजनालाई मिठो मिठो सम्झना अनि माया छ। यस्तै छ है, यस्तै छ जिन्दगी, कहिले दुःख कहिले सुख। ड्राइभर हो, जहाँ पुगे पनि कहिले दुःखै पाइन्छ कहिले सुख पाइन्छ। सम्झना धेरै छ, सबैलाई मैले सम्झेको छु है, धेरै छ, यस्तै छ है। यसलाई हेर्नुहोस् है, यस्तै छ साथीहरू।